यसको लागि अब लम्कीचुवा नगरपालिकाको मोहनम्यालको र जानकीको अहिले सीमा विवाद छ। यो समग्रमा हाम्रो मात्र होइन, माथि गएर मोहनम्याल, तल गएर बर्दगोरिया, त्यहाँबाट गएर सुखड, घोडाघोडी सारी घोडाघोडी, यो सबै ठाउँमा छ। यो सीमा विवाद यो पहिला कस्तो थियो भने यो बाँडेर बाँडेर खाएको अवस्था थियो कि यो तिम्रो भयो नगरपालिकाको भन्नाले व्यक्तिलाई भनिन कि यो लम्कीचुवा, यो जानकी भन्ने त्यस्तो खालको प्रवृत्ति थियो। तर अहिले के छ भने त्यो अब एउटै ठेकेदार भएका कारण पनि होला, अब एउटै ठेकेदार हुँदा अब ल यो एरिया नहेरौँ, ठेक्का एउटैले लिएको छ अथवा हामी ठेक्का लिने मान्छे मिल्यौँ भन्ने खालको थियो। अहिले आएर कस्तो भयो भने सबैको टेन्डरहरू आफआफ्नो भयो। आफआफ्नो हुँदै गर्दा लम्कीचुवा नगरपालिकाले जिपिएस हेर्ने हो, नक्सा हेर्ने हो। त्यो हेर्दै गर्दा अहिले अरू ठाउँको विवादको कुरा त अहिले हामी छोडिदिउँ, अहिले यो एकदम सही पोइन्ट कुरा आयो, किनकि नेपाल पर्यटन बोर्डले पनि हाम्रो आधिकारिक पत्र माग्नु भएको छ लम्कीचुवा नगरपालिकाको। माथि धुलीखेल चाहिँ धुलीकोट चाहिँ मोहनम्यालको पर्छ, जहाँ यहाँबाट जाँदै गर्दा जहाँनिर सिद्धिन्छ भनौँ न, डाँडाको पुग्नुभन्दा अलिकति टप पुग्नुभन्दा अलिकति तलसम्म पानी ढल भनिन्छ त्यति बेला त, त्यहाँसम्म लम्कीचुवा नगरपालिका छ। किनकि अहिले पनि त्यहाँ केबुल कार बन्दैछ, जालबादेवीको केबुल कार, त्यसको पनि यहाँबाट जहाँबाट माथि पुग्ने ठाउँसम्म लम्कीचुवा नगरपालिकाको, माथि स्पोर्ट्स चाहिँ मोहनम्यालको। अनि अहिले पनि नक्सा पास हामी गरिरहेका छौँ। अब भन्न त मुखले हाम्रो हो भनिदिँदा फरक परेन, तर त्यत्रो जालबादेवी केबुल कार भने त नेसनल रूपमा गौरवको योजना, ठुलो योजना हो। अनि उहाँहरू किन लम्कीचुवा नगरपालिकासँग नक्सा पास गरेर जानु भएको छ? मोहनम्यालमा गरे भइहाल्थ्यो नि। यो के हो भने पानी ढल जहाँबाट छ त्यहाँसम्म लम्कीचुवा छ, नक्सामै छ। माथिको स्पोटहरू र माथिको केही भाग मोहनम्यालको छ। यसमा कतै त्यो कन्फ्युज हुनुपर्ने कुरै नै छैन। अहिले पनि हाम्रो टेबलमा हामीले पास गरेर दिएका छौँ लम्कीचुवा नगरपालिकाले नक्सा पास। अहिले यसरी नेपाल पर्यटन बोर्डले पनि त्यो माथि पुग्नसम्म जहाँसम्म पैदल यात्रा हुन्छ त्यहाँसम्म लम्कीचुवाको परेको कारणले हामीले लम्कीचुवा नगरपालिकाको पत्र मार्फत आर्थिक सहयोग मागेका छौँ। यसकारण अब यसमा प्रष्ट छ, त्यसमा केही पनि छैन।
यसको टोटल आर्थिक कति छ हजुर?